यो 2082 सालको बडा यो त एउटा रहेछ।
कानमा लगाइदिन्छु। ल, लगाइदिएपछि भइहाल्यो। ल, यति त।
ए मेरो बाबु त खाएन,
कति खायो खायो।
यहाँ चाहिँ ठुलबा र ठुली आमाकोमा आएको काँक्रा चाहिँ डरलाग्दो फलेछ।
2 महिना भइसक्यो खाएको।
मैले चाहिँ यो गर्नु जानेन, यही बिउलाई चाहिँ अब यो साल चाहिँ म चाहिँ अर्को साल चाहिँ गर्छु।
पोहोर त त्यति नि भएको थिइनँ काँक्रै अहिले भयो के।
यो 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 टमाटर नि मजाले भएछ।
आज त्यसै त्यसरी राखेको छु भनेर त।
ठुलबाले उसो
आफै तेर्सिएको हो त्यो त।
मैले तेर्स्याइदिएको है, किनभने खानु सकिनँ नि त, सानो टुप्पाले खोलेछ नि त।
हो र?
खानुसम्म खाएको रे अझै नि यत्रो यो
यिनीहरू त ठुलो हुन्न त के अब हुन्न।
अब होइन। यो काँक्राहरू
दा जति झरेर नहने काँक्राको बासना छिटो खान्छ।
चुचेको रिला
किन झर्छ कि?
गर्दा यो ल काँक्रा अब यो फोटो भिडियो खिचेर राखेको छु।
जेसन दुईटा गाडीमा आएको नि हामी अचानकमा होला आखिर बसियो भने जेसन भोलि।
अब
छोराले आँटेको सबै पुगोस्।
धनियाँ त बल्ल पनि आउँछ।
हाम्रो
भ्यायो काम।
सिरुबायाहरू कुलदेवताहरूले सबैले रक्षा गरिदिनु। छोराले आँटेको पुग्ने सबै ढोका खुला गरिदिनु। कहिल्यै दुख बिमार नहोस् छोरालाई।
धोएको होइन नि यो धनियाँ।
भाँडा थोपो
हाम्रो पितृहरूले सधैँ रक्षा गरून्।
भाँडा थोपो भाँडा राखेको हुन्छ नि, त्यही धो।
सबै दरदेवताहरू बाबुको शिरमा दाहिने भइदिनु।
बाबुलाई दिएको होइन।
भाउजू नमस्ते।
सबै
नमस्ते
नमस्ते।
नमस्ते।
आशीर्वादको आँखा
कहाँ
सन्चै छु।
होस्,
मेरीको घरमा?
मेरीको घरबाट
छोराको शिरमा
मेरीको छोरा त
अहिले बिहान
होस्, कहीँ गएर पनि
यत्रो
स्कुल गएछ होइन।
सानो मन नगरोस्, रक्षा कामना गरोस्,
हो, बोकेर आउनुभयो।
होइन, हिजैबाट आएको।
कोसिस गरोस् छोरा है।
कतिको टाढा?
ल ल ल, हस्, ल आशीर्वाद लौ छोरा।
होइन,
ल ल, यो सबै यो चाहिन्छ अरे कि भन्छ कि बाहुनहरूले।
ए चिया त छैन।
दुर्गा भवानीले आशीर्वाद दिउन् बुहारीलाई, जतै गए पनि ढोका खुला होस्, सबै दरदेवताहरू दाहिने
के बाबुलाई ल्याइदिनु त अलिकति मासु खाउ न
भातै खाएको
भइदिनु, दुख बिमार कहिल्यै नहोस् बुहारीलाई, बचाइदिनु, सधैँ
बाहिर। अब बजेले बनाइदिनु देखा।
बाबुले खाएको छैन नि त।
ठुलो मनको बनाइदिनु, कहिल्यै हिक्मत नगरोस् बुहारी, ठुलो मन भएर हेरोस्।
होइन, खासै बजाए भयो होइन, नबनाइदिनुहोस्।
सबै दरदेवताहरू, हाम्रो कुलदेवताहरू, पितृहरू सबैले आशीर्वाद दिनु, सबै देवताहरू
यो तपाईँले के भन्छ टुटै उस गर्छ क्या,
आशीर्वाद
बाबुलाई मासु त्यो त लादियो।
खायो अघि नै खायो।
रक्षा गरून्। हाम्रो सिलो बाबा कुलदेवता, हाम्रो जिजु बाजेहरू सबैले नातिलाई शक्ति दिनु र आशिष दिनु, कहिल्यै दुख बिमारबाट
ऊ चाहिँ मेरो आमा हो, के भन्छ अरे ठुली आमालाई त डर लाग्दो रहेछ, मर्ने भनेपछि डराउने, तोर मर्ने राम राम राम। मेरो आमा के भन्छ अलि बिमार भएको त्यही त
म त
टाढा
हो त भन्नु,
डराउन मर्ने भने त यसले त मर्ने मरे नै गरे त।
राखिदिनु, भुन पतला कहिल्यै नलाओस्, मेरो नातिको शिरमाथि होस्, सबै ढोका खुला उज्यालो होस् सधैँ, कहीँ गएर पनि पछि नहटोस् बाबु।
किनभने यो मर्ने भन्ने कुरा चाहिँ त 100% सबै ग्यारेन्टी हो। तर चाहिँ के भन्छ अरे कहिले हो
हाम्रो सबै दरदेवताहरूले
कति बेला भने थाहा छैन।
कति बेला भन्ने मात्रै के भन्छ अरे त्यो
नातिको शिरमा दाहिने बढ्ती र
ल्याइदियो
चिया
औ
अनि रक्षा गरिदिनु।
खान्छु कि अहिले लाउँला, गफसफ गरेर
1.5 महिना 2 महिना भयो भने
नातिको
एकछिन गफ
स्टप गरेर हो।
लाई शत्रुले कहिल्यै नदेखोस्, नातिलाई,
लाउने हो कि नि?
अहिले एकछिनमा लाउँला कि।
नातिको शिर सधैँ माथि होस्।
अब त्यो भुटा सुटा त्यही नमिठोमा
ल रक्षा गरिदिनु सबै देवताहरूले। ल भन्नुहोस् है,
अब खानु
रोटी तताएर।
त्यही हो।
मैले स्टाइलले बनाएको भुटुवा खानु, तिमीहरूले अब कुन स्टाइलले बनाएर खानु।
दिनु।
बुवाले ठुलो आमाले टिका लगाइदिँदै हुनुहुन्छ, हामीलाई भइसक्यो।
सधैँ होस्, शत्रुको आँखा तल होस्, तिम्रो आँखा माथि होस्।
अब 2082 सालको नेपाल विक्रम सम्वत 82 सालको पछि र कुन सालको भन्नेहरू पनि हुन्छ, कुन सालको टिका रहेछ र भन्ने हुन्छ।
जहिले सुकै पाओ भाइ दिनु।
यो चाहिँ 2082 साल, यहाँ युकेको चाहिँ 2025 आज अक्टोबरको 2 होइन, अक्टोबरको 2मा
अनि शत्रुहरूको आँखा तल होस्, गुरुको शिर आँखा माथि होस्, सबै ढोका खुल्ला होस्, सबैले मान्ने
दसै परेको गर्दा यो पछाउटे पछाउटे दसै हो।
भइरहोस्।
साह्रै के भन्छ अरे, छिटो नि होइन ढिलो नि होइन।
ल है हजुर, हामीले दसैँ त यसरी मनाउँदैछु।
है दसैँ आयो है।
घरै दशा सबै शान्त भएर हाम्रो पितृ कुल्लु शिवहरू हाम्रो दुर्गा
अनि त त्यसो ऊ मात्रै गर्ने होला नि
दक्षिणा दिउँ
भवानीले रक्षा
दक्षिणा।
खाउला
गरेर लामो आयो भएर मनले आँटेको ताकेको कुकुर अरिन्न पो
बिरो बिमार नलाओस् भन्ने,
दुख बिमार कहिल्यै हान्नु नपरोस्। घरै दशा घरै दशा दशा कहिल्यै नआउने, मनले आँटेको ताकेको कुकुर दुर्गा भवानीले रक्षा गरून्।
ठुलोले भनेको मान्ने।
सेम वाला त होइन नि।
No, the expensive one.
ल आज विजय दसैँको टिको लगाएर दुर्गा भवानीले रक्षा गरेर कहिल्यै दुख बिमार नहुने,
तिन तिन हो कि चार?
आजकल यस्तो चलन त गयो।
जता गए नि चन्द्रमा धाइन भएर फली पाउने,
म त है,
होइन, अहिले आएको छैन।
मनले आँटेको ताकेको सबै पुगोस्।
मलाई अहिले आउँछ राम्रो।
के अरे सबै हाम्रो पितृ कुल्लु सिरोहरू घरको आयो भाइहरूले सबैले रक्षा गरून्।
अँ, या, त्यही भएर मैले लगाएको।
हामीलाई ल रक्षा गर।
रोपे पुछे सँगसँगै
के हो सब दागै दाग। अघि बिहान लगाएको होइन र?
खाएको खाएको
दुरो भा ढेँडो खाँदाखेरि छुवा पोलाएको रे नि।
सक्दैन अनि।
ल आज मेरो दुर्गा भवानीको टिको लगाएर टिको दिनमा टिका दिन टिको लगाएर फली पाओस्।
आँटेको ताकेको पुगोस्।
तँलाई जता गए नि चन्द्रमा धाइन भएर आँटेको ताकेको सबै पुगोस्। जता गए नि भलै भलो होस्, फली पाओस्,
भोलि पनि छुट्टी होला दाइको होइन?
म त छुट्टीमै हो
फलोस् फलोस्।
हामीले त के जान्नु
तर सधैँ यही सालमा मैले छुट्टी लिएको, लिभिङ गर्ने अरूलाई आफू।
तैँले आँटेको कुरा सबै पुगोस्, तैँले आँटेको कुरा।
चार्जर थियो है
ल मैले दिएको फली पाओस्,
त्यहाँ।
Yes,
आशीर्वाद लाओस् र तँले
लगाइदियो जेसनले लगाइदिनु
yes.
मनले आँटेको सबै
आएको थिएँ, त्यो लाउँछ
Hi.
पुगोस्।
Yeah.
कहिले
ब्लुटुथ अन गरिदिनुहोस् र त मलाई।
तिम्रो कसरी अफ गर्छौ त्यो?
मैले त अफै हो फरएभर ल।
ल आज विजया दसैँको टिको लगाएर तँलाई मनले आँटेको ताकेको आँटेको सबै पुगोस्। अब आशीर्वाद दिने गरे हाम्रो पितृले आशीर्वाद फली पाओस् तँलाई।
घरै घर शान्त होस्,
कति प्रिटी छ यार यो त।
लामो आओस् होस् भन्नु लाउनु।
ल जता गए नि भलै हुने गरोस्। अब दिन राम्रो मेसो आओस् तेरो, माथि माथि जाने भई पछि त अरिन्दै अरिन्न। ल दुर्गा भवानीले रक्षा गरेर सबैलाई फली पाओस्।
कस्तो खोलेको छ त, साह्रो जस्तो छ त।
लामो आयो भएर सबै इष्टमित्र दाजुभाइ आमा बाबुलाई राम्रो पाल्ने भई, बज्यैलाई नि हेर्ने भई।
हस्,
त्यो त म गरिहाल्छु मैले।
त्यो त प्राइभेट केकमा त बाजेले सिकाएको बाजेले थोरै आएको तान्न त्यहाँदेखि दसैँमा टिका लाउनु जाँदा।
ल टिको लगाए है। ल र आशीर्वाद लगाएर तँलाई
ल।
दाइले
फुली पाऊ।
हामीले पनि त्यस्तै गरी दिने अहिले। ल अब दाइको हातको लाउँ र
टाउकोलाई ल अब मेरो पालो आयो।
म उठ्छु।
मम्मी भित्र आऊ।
नपर्ने यो त नपर्ने हो करे, यो त पर्छ रे।
के रे?
यस्तो खालको के जमारा टिका पर्न रे, पैसा मात्रै पर्छ रे।
आइज यो बन्द गरौँ, यसले मान्छे छेकियो।
उठ्ने नसक्ने जस्तो भइयो।
ल जेस नेता आइज, त्यहाँ बजी बस्दैन
लक्की हेर न यहाँ आएर।
यहाँ आइज।
त्यो थाला हाल्ने
ल अब यताबाट त्योबाट
लु भाउजूले लाउ अब,
ल
पाएन हुन्छ।
लाउ भाउजूले लाउ र घरकोले र हामीले लाउँछौँ।
ल आयो आयो।
गयो जिन्दगीहरू
लैजाऊ घरबारीलाई लैजाऊ कसरी त नि।
आछि मेरो पछ्यौरो त हो त्यहाँ बाहिर राखेर त।
ले ले ले।
ल ल।
ए फो
रातो कुर्तामा
छोडिदेऊ, म ल्याइदिन्छु आमा।
हँ?
भयो गऱ्यो
यहीँ छ।
ल आज चाहिँ विजयदशमीको टिका लगाएर
बढाइदियो त
हेर्दै र राम्रो हुन्छ।
2082 सालको टिका लगाएर
कहिले
म फेरि
आशिक चट हौ। अहिले फेरि आएको आशिष पैसा हराउँदै जान्छ।
यसरी टिका लगाएर चाहिँ तेरो हाके ताके मनले ताकेको पुग्ने, जे आँटो त्यही पुग्ने गरेर हिमाल जस्तो सेता मन भएर खुसी भएर चाहिँ सबैलाई मान्ने चिन्ने तेरो चाहिँ घर दशा शान्त भएर चाहिँ हिमाल जस्तो सेतो टिका जस्तो सेतो छ तेरो मन सबैमा सेतो भएर सबलाई आफ्नो तिम्रो छोराछोरीको माइत कुटुम्ब सबलाई चिन्ने उ गर्ने हो।
एउटा आशीर्वाद त नामले त्यसै हराइदिए हराइदियो त्यसै आशीर्वाद दिने आएको अलिक आशीर्वाद
ल
सबैलाई मान्ने गर है, सबैलाई मान्ने, सबैले भनेको मान्नुपर्छ।
सबलाई मान्ने हो।
अरूभन्दा सबभन्दा ठुलो अरूले भनेको मान्नुपर्छ, आफूले
ल
किन दिनु पर्दो पैसा?
भन्नुपर्छ, अर्कोले भनेको पनि मान्नुपर्छ।
घरको माइतको सबैले हेर्नु पर्छ। लाउ सबैले।
सबैलाई झन्
घर दशा सबै शान्त भएर मन खुसी हुने, हिमाल जस्तो सेतो मन भएर चाहिँ
पाउनु सकिन दिनु सकिन।
मालो फुल
तपाईँले चाहिँ आफ्नो हाके ताकेको मनले ताकेको पुगेर सबै जे रोप्दा पनि हुने, जे गर्दा पनि हुने,
हरिभरि चाहिँ त्यो अङ्कलले नि। त्यो अङ्कल के पर्छ अरे हाम्रो?
के पर्छ
साथीभाइ त कति लाउँदो
सरकारले
पर्न के
हुन् र
मानेको छ,
गुन्द्रुक हो।
के को बाक्लो हुन्छ
सबैले
अस्ति त
र
मानेको छ। तर अझै तपाईँको घर दशा शान्त भएर
मन्त्री भन्ने पोखरामा यत्तिको झार्ने त्यो चप्ने त्यो पानावाला
कहाँ किनेको र
तपाईँलाई चाहिँ
चप्पल के लगाएको,
अँ
दुख
उहाँ नेपाल दोकानमा
कुन लगाएको
बिमार नहुने, चोटपटक दुख
ए के अरे गोर्खा।
लाउँदै हिँडेको फोटो न्युजैभरि उसको छोरीहरूलाई खोज्नु हुँदा होला नि।
बिमार सबै राम्रोसँग लामो आयु भएर बाँच्ने है।
सही राम्रो छ, सर्लक्कै भयो भने त अलिक साह्रो झिन्ने नि।
साह्रै साह्रै सिम्पल है,
त्यो मलाई पर्न
ल ल
साह्रै
होइन
ल ल होइन
सिम्पल के हो।
होइन, केटा केटीलाई दिनु भयो,
हलिदो भयो के।
होइन ल ल।
केटा होइन के
थाहा हुने पैसा भन्ने अन्न त्यो गरेको न
दशमीको टिका लगाएर चाहिँ तेरो घर दशा सबै माथि भगवान्लाई तल उँधोको दसैँ लगाएर तेरो आजबाट तेरो हाके दाके मनले ताकेको सबै पुगोस्, हिमाल जस्तो सेतो मन भएर
लड्ला नि आशीर्वाद दिनु सबैले भए
तिमी अलि यता बस्नु त्यहाँ, यहाँ फोटोमा आइन
सबैलाई मान्ने गर्ने, सबैलाई चिन्ने गर्ने
यहाँ बस्यो भने सबै आउँछ।
हेर न।
र सबै
मलाई
आज मनले ताकेको पुगोस्, दुख नहुने, लामो आयु भएर बस्ने।
के नर पटुकी के हुन्छ र जुन पचास देखिने हुन्छ र पाराले
ल
गुरु ल्याउने
भिडियोमा फोटो खिचेर त्यसै सबै देखिने।
होइन, लास्टमा उ गर्ने, लास्टमा उ गर्ने।
ल ल ल। टिका लगाएर तपाईँको घर दशा सबै शान्त हुने, माथि तल उँधोको भगवान्लाई र आजबाट तिम्रो हाके ताकेको मनले ताकेको सबै पुगोस्।
यो फुल
सरकारले मानेको छ, अझै पनि प्रमोसनहरू हुने, सबै उ गर्ने, लामो आयो सबलाई उ गर्ने, सबलाई मान ममता गर्ने, उ गर्ने गर्नुपर्छ है।
अब माथि जानुपर्छ र सबलाई हेर्नुपर्छ, बाबाआमालाई राम्रो पाल्नु पर्यो, इष्टमित्रलाई
ल ल
बाजेले जहिले नतिसी
ल
बाजे बजैलाई हेर्नु पर्यो।
हुन्थ्यो सिको लाउँदाखेरि के आशिष हाल्दा
ल ल ल।
सिकाएको बाजेले के दसैँ हो त्यो आशिष चाहिँ मलाई लाग्यो,
किरणका आज 2082 सालको टिका लगाएर तेरो घर दशा चाहिँ माथि
के अरे बाले सबैलाई नि
त्यही आशिष चाहिँ मलाई लाग्यो कि
भयो, सबलाई उँधो भएकोलाई भगवान्लाई लगाएर तेरो
आशीर्वाद हाल्थ्यो अरे,
ल आशिष हाल्दै बाजेले।
आजबाट टिका लगाएर तेरो हाके दाकेको मनले ताकेको सबै पुगोस्, तेरो आयु लामो होस्, खोला हुँदा नदी हुँदा पनि लामो भएर
आशीर्वाद सबैलाई राम्रो आशिष दिने।
यो लन्चराको
तैँले चाहिँ जे आँटो त्यही पुगोस्, जहिले पनि फली होस्, तैँले ढाकेकाहरू पुगोस् अनि त्यो उमेर नहुने सबैसँग राम्रो मिलमिलाप गरेर राम्रो होस् है।
देखाएको होला नि।
लगाइदियो सुखै छैन नि, पहिला नलागिदिएको भए आशिषको कुरा।
अलि धेरलाई यहाँ हेर्न मेरो निधार ठुलोबाले त दिएको दिएको गरेर ठुलो बाबाले यहाँ यत्रो भयो मेरो
अहिले गर्ने त्योहरूलाई के
निधार भरिनु लाग्छ।
अरे राम्रो
दिएको तलले गर्ने ठुलोबाले कल गर्नुहुन्छ होला भनेको।
कति पेलपेलको यो त भएन यो
त्यतिको त
के भयो मलाई के
सबैले
उहिले फेरि दिन्छ त तिनजना।
मलाई टिस्यु
कुन त्यो तिनजना।
नारायण गोपालको चस्मामा पुरै मैले
यहाँ फोटो खिच्नुपर्ने बाँकी छ अझै।
अलि ठिक भएछ आमा, खान्न उता खाइदिन्न अहिले त चस्माले।
किन खाइदिन्न अन्त? गुरुङ यो सिसा बाकुलो हालिदिएर भेटेर
जाने तल जाने नि त खाइदियो भनेर।
पातुली हाल्नेलाई त बाकुलो सिसा हालिदिएर गुरुङ हुन्छ नि ढोकोलाई र खाइदिन्छ भने चस्माले कति होइन अलि हालिदिए।
अर्को उ गर्नेलाई चस्मा फेर सबै फेर्ने पो हुन्छ र।
मार्नु त नि ठिक छ भनेर त्यही गरिदियो भने अर्को नयाँ हाल्ने भने त 300 रे।
पैसामा डराएर त्यस्तो आफूलाई सजिलो हुन्छ त्यो जब 200-300 के हो र।
त्यो राम्रो चिन्थेन फेरि नै।
लहेर खसेर
इसै चाहिँ खसोस् त।
खस टिप्दै फाल्दै गरेर।
यो पैसा लैजाऊ।
फोटो खिच्ने भनेको अनि त्यही भएर
बाँकी छ
दाइ अब सामान मिलाएर आउँछ।
उनीहरूलाई त के को लगाइदिँदो र।
के भनेको बाबालाई के?
कहाँ टिको नफुकाको लगाइदिनु।
कहाँको लाउने होइन नि त अहिले त।
टिको लाउनु
कहाँ अहिले म यहाँ आशीर्वादै कहाँ गयो कहाँको तिमीहरूले कहाँ भनेर त्यो हुन्छ त्यो अहिले होइन, त्यो म अहिले सम्झाउँछु तपाईँहरूलाई। धोबेटै नगरेर त्यसो भए त त्यो सासूहरूलाई पनि लगाइदिए हुन्थ्यो नि त त्यस्तो कुराहरू कहाँको।
अनि
गर्दाखेरि चाहिँ
यहाँलाई त लगाइदिनु होइन करे यहाँ लाइन त्यो लाइन नि
उस गरेर चाहिँ बिहान तपाईँहरूको चाहिँ घरको छेप्छ सिरो बायोदेखि लाएर चाहिँ सबै जेठा रामचन्द कान्छा गुलचन कर्पाकी बाबु सबै तपाईँहरूको चाहिँ साह्रै धेर छ के भन्छ अरे बायो बर्मासेहरू पूर्जाको।
अनुहारलाई नि आएर
तपाईँहरूको बायो बर्मासैमा बसेको छौ। तपाईँहरू पूर्जाको बायो भनेपछि आएर चाहिँ सबै रक्षा गर्नु, किन भन्दा चाहिँ त्यसपछि चाहिँ तपाईँहरूको खिबाङको चाहिँ सबै भूमे भूमेनी भारा भरेनी पन्ध्राको भूमे बिसुनथानको भूमे त्यसै गरेर देवी देउराली खिबाङको सबैले चाहिँ रक्षा गरौँ। उसलाई प्रियङ्कालाई गर्दा
मेरो चस्मा है छोसीमे यहाँ
लाओस्। त्यसै गरेर चाहिँ
खाना खाइसकेर नि आएर फेरि उ गर्छ र के
मनले ताकेको जति सबै पुगोस्, आयु एकदम के भन्छ लामो होस्, मन चाहिँ एकदम सफा उज्यालो बनाइदियोस्।
खाना धेर खाने अलि राम्रो केटा पाए त जाने चाल अन्न
मलाई हतार छैन, सबैलाई हतार रहेछ।
के
ल आउने।
आशीर्वाद दिने त भने केलाई
होस्, छेदीबेटी हरण होस्, आँटेको ताकेको पुगोस्।
इष्टमित्र चिन्ने राम्रो हुनु,
खाना
हरेक राम्रो हुँदै होस् त्यही है।
त्यो
अरू आशीर्वाद त के
रक्सी खाने कि बियर खाने चाहिँ?
रक्सी खाउँला, रक्सी खाउँला। बियर है दुई किन खाइरहेको टन्नै भयो।
जेसनलाई त गरिलागेको थियो।
अलि यसो यसो गर्दा यतापट्टि
तेरो आजबाट विजया दसैँ त्यति बेला घर दशा शान्त होस्, आँटेको ताटेको पुगोस्, सधैँभरि घरको माइतको जताततैको आफ्नो मान्छे को हो पराईको हो चिन्ने बोल्ने राम्रो हुनुपर्छ है। ल
के छ त
कहीँबाट फ्रेसमा किन्नु न,
म त यहाँबाट
मान्छे फ्रेस छु भन्छौ त।
फ्रेस हुनु त सिकाउँछ नि त मान्छेलाई।
कहाँ जान्दिनँ,
साँचो सिकाउँछु भने बसेको
घरको सिरो पूजाको सिरो बायाबाट गर्दै लिएर
अब दसैँको टिको लाउने गरी मलाई केही आशिष जान्दिनँ। हाम्रो पितृहरूले सबै
घरको सिरो बायादेखि लगाएर गाउँको
हाम्रो पूजाको सिरो
सिरोहरूले रक्षा गरेर हाम्रो घरको जेठा रामचन्द्र कान्छा कुलले रक्षा गरेर तैँले भनेको कुरा सबै
ठिक गर्यो अहिले त
पुगोस्, तैँले आँटेको सबै पुगोस्। जता गए नि चन्द्रमा धाइनु तँलाई फोली भएर बिमार कहिल्यै नहुने, घर शान्त हुने, छेदी बेदी नलाग्ने, तेरो हाते
आफूको मामा युकेमा छ, फोन गर्छौ कहिले कहिले? हजुर, फोन गर्छौ कहिले कहिले युकेमा?
जोड्ने है।
उयो अरूलाई डिस्टर्ब हुन्न भन्ने होला नि अब।
ल 2082 सालको अब तिमीहरू हल्ला गर्ने होइन, मेरो भदैलाई चाहिँ मेरो आशीर्वाद हुन्छ। चुपचाप सुन्नु ल भदै, मेरो चाहिँ यो 2025 सालको उसको लागि चाहिँ तपाईँलाई चाहिँ
ल आउ त भदै, के खाने हो तिमीले? रक्सी खान्छौ कि
मेरो
पास गरिदिनु
चिन्यो नि, ऊ सासु पर्छ अब एक बोरा दिदी होइन, महिनापछि सासु हो, ऊ न्यायलाई सासु पर्छ।
तिमीले त्यो
तिमी त साह्रै
माफ दिनु भदै है।
भाग्यमानी रहेछौ
मैले चाहिँ अब उस गर्दाखेरि चाहिँ
सासु सासु
मेरो कहिले सबै अब बुझ्दै जाँदाखेरि चाहिँ
भएको
दुईटालाई रसी लाँदा त यस्तो नि, दुईटा चारटालाई लाँदा कस्तो हुन्छ?
भेट्दाखेरि कस्तो
हुन्छ त नि।
हेर्नु होला कस्तो
यसो गरिस् उसो गरिस् भन्दाखेरि
होइन, हामी कहिले जहिले पनि यस्तै हो।
मेरो भदैलाई ठाउँ पुर्याउँछु भनेर चाहिँ मैले त्यो
रक्सी लाउँदा मात्रै यस्तो बोल्ने
रसी लाइन नि त यिनीहरू।
झन्
नेगेटिभ नसम्झिदिनुहोस्,
हुनुपर्छ, टोललै पुऱ्याइदिन्छ हामी त।
मलाई चाहिँ एकदम गौरव लाग्छ। मैले त्यो भदैलाई त्यो गरेको थिएन पो, त्यहाँ पुगेँ भन्ने चाहिँ के भन्छ मलाई गौरव लाग्छ है। भदै गर्दाखेरि चाहिँ यो मलाई चाहिँ यस्तो
एकछिन यताबाट
आशिष दिँदाखेरि चाहिँ अब
हेर्नु
बाबा जस्तो कान्छा बाबा जस्तो रुने भए चाहिँ म चाहिँ अब रुनु सक्थेँ धुरधुर्ती।
Everyone listen to me like
मेरो बजाहरूको तिमीहरूले भन्छ के भन्छ अरे, वंशे वंशेनी वंशे वंशेनीले चाहिँ सबै आशीर्वाद दिएर चाहिँ यहाँ राखुन्। तपाईँहरूको चाहिँ शिरोबायो चाहिँ कान्छा वंशे वंशले है, वंशे वंशीले चाहिँ यति साह्रो आशीर्वाद दिनुहोस् तपाईँहरूको चाहिँ शिरो कुलले जेठारामचन्द कान्छा कुलले तपाईँहरूको चाहिँ उनीहरू चाहिँ अहिले उनीहरूको सिको होइन कान्छाहरू घर
1 बज्यो गिरबाङ
सिक गिरबाङको चाहिँ के भन्छ जति पनि
कमेडी भन्छ
त्यसै गरेर चाहिँ मान्छेको के भन्छ
गिरबाङको
शिरोबायो जेठी परानी कान्छी परानी त्यसै गरेर
यहाँ
हेर्न आशिष सुन रे के
उसले चाहिँ के भन्छ रे आशीर्वाद
मान्छे बोलाउने झन् चर्को चर्को भन्छ के
त्यसै गरेर चाहिँ अब मेनिका मेरो भदैनी र तिमी चाहिँ यसरी जोडिएछौ, तिमीहरूको जोडिएको यो चाहिँ जिन्दगी चाहिँ यति राम्रोसँग चाहिँ सफलता होस्।
अब थाहा छ के भन्नुहोस्
मेरो भदैनी र मेरो के भन्छ रे कान्छाको चाहिँ यो जोडी चाहिँ उस के परिवारको जोडी जस्तै भएर चाहिँ बितोस्। अनि तपाईँहरूको मन सधैँ सफा होस्। अब तपाईँहरूको चाहिँ के भन्छ रे अब समुद्रभन्दा लामो आओस्, कहिल्यै पनि त्यो बिमारले नहोस्।
पारुलाई
यो आजको उस कृतिकालाई कान्छा।
केटा यहाँ कस्तो सिचुएसन हुने रहेछ, कस्तो गरेर काम गरेर पनि यस्तो हुने रहेछ, काम गरेर आएर पनि यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा होस्।
धेरै चाहिँ नलाइदिए खस्छ कि लिक्विड यो।
के हुन्छ हाली साह्रै गर।
मलाई सुन्ने गरेर
एउटै कुर्ता लाएको त एउटै कलरको म छक्कै परेको छु।
ढले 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 बहुत
ढल्ले ढल्ले भन्ने अब भिडियो सुन्छ के रे।
कहिले नजरेको नाति त छ पुरै।
होइन यस्तै हो अब।
कान्छा कान्छालाई चाहिँ don't worry. Perfect हाल्छ है दिवसले। म त सरस्वती जगाउने मान्छे हो नि, त्यही भएर भदैको छेउमा बसेको छु, उसले चाहिँ राम्रो आशीर्वाद दिन्छ नि त। कहाँबाट सिक्यो के गर्यो अटोमेटिक आउँछ
फोटो खिच्ला बाबा।
नेहा तैँले खिच्दैन।